आज मिति 2082 असोज महिनाको 16 गते बिहिबार, तदनुसार 2/10/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सबैभन्दा मिठो शब्द हो बाबा। तिम्रो मुखबाट सदा बाबा बाबा निस्किरहोस्। सबैलाई शिव बाबाको परिचय दिँदै जाऊ। बाबाले भन्नुहुन्छ सबैभन्दा मिठो शब्द छ बाबा, तिम्रो मुखबाट घरिघरि बाबा बाबा निस्किरहोस्। सबैलाई शिव बाबाकै परिचय दिँदै जाऊ। प्रश्नमा छ, सतयुगमा कुनै मनुष्य त के जानवर पनि रोगी हुँदैनन्, किन? उत्तरमा छ, किनकि सङ्गम युगमा बाबाले सबै आत्माहरूको र बेहद सृष्टिको यस्तो अपरेसन गरिदिनुहुन्छ जसबाट रोगको नाम निशान नै रहँदैन। बाबा हुनुहुन्छ अविनाशी सर्जन। अहिले जुन यो सारा सृष्टि रोगी छ, यस सृष्टिमा फेरि दुःखको नाम निशान हुँदैन। यहाँको दुःखबाट बच्नको लागि धेरै धेरै बहादुर बन्नु छ। शिव बाबाले सङ्गम युगमा सबै आत्माहरूलाई र यो सारा प्रकृतिलाई पनि अपरेसन गरिदिनुहुन्छ। बाबा अविनाशी सर्जन हुनुहुन्छ। त बाबाले दिएको शिक्षा अनुसार जब सत्ययुग स्थापना हुन्छ त त्यहाँ कुनै पनि दुःखको नाम निशान हुँदैन। तर यो कलियुगमा रहन्जेलसम्म यहाँका अलग अलग प्रकारका दुःखबाट बच्नको लागि धेरै बहादुर बन्नु छ। गीतमा तुम्हें पाके हमने जहाँ पालिया। ओम शान्ति। डबल पनि भन्न सक्छौ, डबल ओम शान्ति। आत्माले आफ्नो परिचय दिइरहेको छ, म आत्मा शान्त स्वरूप हुँ। हाम्रो निवास स्थान शान्तिधाममा छ र बाबाका हामी सबै सन्तान हौँ। सबै आत्माहरूले ओम भन्दछन्। त्यहाँ हामी सबै भाइ भाइ हौँ, फेरि यहाँ भाइ बहिनी भन्छौँ। अब भाइ बहिनीबाट नाता सुरु हुन्छ। बाबा सम्झाउनुहुन्छ, सबै हाम्रा बच्चाहरू हौ, तिमीहरू ब्रह्माका पनि सन्तान हौ, त्यसैले भाइ बहिनी ठहरियौ। तिम्रो अरू कुनै सम्बन्ध छैन। बाबा भन्नुहुन्छ, तिमी एउटै पिताका सन्तान हौ। आत्मिक रूपमा शिव बाबाका सन्तान हौ भने अलौकिक ब्राह्मणको रूपमा ब्रह्माका सन्तान हौ। तिम्रो आपसी नाता भाइ र बहिनीको छ। यहाँ यो सङ्गम युगमा अन्य कुनै सम्बन्ध छैन। प्रजापिताका सन्तान ब्रह्माकुमार ब्रह्माकुमारी हौ। पुरानो दुनियाँलाई रूपान्तर गर्न बाबा यस समयमा नै आउनुहुन्छ। बाबाले ब्रह्माद्वारा नै फेरि नयाँ सृष्टि रच्नुहुन्छ। ब्रह्मासँग पनि सम्बन्ध छ नि, युक्ति पनि कति राम्रो छ। सबै ब्रह्माकुमार ब्रह्माकुमारी हौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ र आफूलाई भाइ बहिनी सम्झिनु छ। विकारी दृष्टि हुनु हुँदैन, दृष्टिमा अशुद्धि हुनु हुँदैन, विकारी नजर हुनु हुँदैन। एक आपसमा भाइ बहिनीको दृष्टि राख। तिमी एउटै ब्रह्माका सन्तान ब्रह्माकुमार कुमारीहरू हौ। यहाँ त कुमार कुमारी जति ठुला ठुला हुँदै जान्छन् त्यति आँखाहरू विकारी बन्दै जान्छन्, फेरि विकारी कर्म गरिरहन्छन्। विकारी कर्म हुन्छ रावण राज्यमा। यो कलियुगी दुनियाँमा हैन, कुमार कुमारीहरूको उमेर बढ्दै गएपछि, बालबच्चाहरूको उमेर बढ्दै बढ्दै गएपछि उनीहरूको दृष्टि अशुद्ध हुन्छ अनि अशुद्धै कर्म गर्न सुरु गर्छन्। सतयुगमा विकारी कर्म हुँदैन, विकारी शब्द नै हुँदैन। यहाँ त विकारी कर्म धेरै हुन्छ। त्यसको लागि फेरि अदालत आदि पनि छन्। त्यहाँ अदालत आदि हुँदैनन्। आश्चर्य छ नि, न जेल न पुलिस न चोर आदि हुन्छन्। सतयुगमा त जेल पनि हुँदैन, चोर पनि हुँदैनन्, पुलिस पनि हुँदैनन्। अदालत पनि हुँदैन, कोही न्यायाधीश पनि हुँदैन, कोही वकिल पनि हुँदैन, किनकि त्यहाँ नराम्रो कार्य नै हुँदैन। यी सबै हुन् दुःखका कुरा जुन यहाँ भइरहेका छन्। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, यो त खेल हो दुःख र सुखको, हार र जितको। शिव बाबा सम्झाउनुहुन्छ, बच्चे यो कलियुगमा विकारको वश भएर पाँच विकारको कारण मानिसहरूले गलत कर्म गर्दछन्, त्यसैले दुखी छन्। सत्ययुग त्रेतायुग हो सुखको दुनियाँ र द्वापर कलियुग हो दुःखको दुनियाँ। यसलाई हार र जितको खेल भनिन्छ। यसलाई पनि तिमीले नै बुझ्दछौ। गायन पनि छ, मायाबाट हारे हार हो। मायामाथि विजय बाबाले आएर आधा कल्पको लागि पहिराउनुहुन्छ, फेरि आधा कल्प हार्नुपर्छ। यो कुनै नयाँ कुरा होइन, यो त साधारण पाई पैसाको खेल हो। फेरि तिमीले मलाई याद गरेमा आधा कल्पको लागि आफ्नो राज्य भाग्य लिन्छौ। रावण राज्यमा मलाई भुल्छौ। रावण दुश्मन हो, त्यसलाई हरेक वर्ष भारतवर्ष निवासीले नै जलाउँदछन्। जुन देशमा धेरै भारतवर्षका मानिसहरू हुन्छन् त्यहाँ पनि जलाउँछन् होला। भन्दछन् यो भारतवर्ष निवासीको धर्मको उत्सव हो, विजयादशमी मनाउँदछन्। त्यसैले तिमी बच्चाहरूले सम्झाउनु छ, त्यो हो हदको कुरा। रावण राज्य त अहिले सारा विश्वमा नै छ। शिवबाबा भन्नुहुन्छ, जुन जुन राष्ट्रमा भारतवासीहरूको सङ्ख्या धेरै छ त्यहाँ पनि उनीहरूले विजयादशमी मनाउँदछन्। आज विशेष विजयादशमीको उत्सव हो। आजको दिन जसरी देवीले दानवहरूमाथि विजय पाएको उत्सवमा, रामले रावणमाथि विजय पाएको उत्सवमा सनातन संस्कृतिका मानिसहरू, भारतवर्षका मानवहरू जहाँ जहाँ रहे पनि रावणलाई जलाएर भारतवर्षको यो उत्सव धेरै धुमधामसँग मनाउँदछन्। हैन, शिव बाबाले भन्नुहुन्छ, शास्त्रमा व्याख्या गरे अनुसार त्यहाँ त सानो क्षेत्र देखाइएको छ, तर यो सम्पूर्ण विश्व नै रावणको राज्य हो, अर्थात् पाँच विकारको राज्य हो। अहिले सारा संसारमा काम, क्रोध, लोभ, मोह, अहङ्कारको नै राज्य चलिआएको छ। तर यो पाँच विकारमाथि विजय प्राप्त गर्न शिव बाबाको यादको शक्तिको आवश्यकता छ। केवल लङ्कामा मात्र होइन, सारा विश्वभरि नै विकारको राज्य छ। विश्व त धेरै ठुलो छ नि। बाबाले सम्झाउनु भएको छ, यो सारा सृष्टि सागरमा अडिएको छ। मानिसहरूले भन्दछन् तल एउटा साँडे वा गाई छ जसको सिङमा सृष्टि अडिएको छ, फेरि थाके भने परिवर्तन हुन्छन्। तर यो कुरा त होइन। शास्त्रमा कहीँ कहीँ यो हैन किंवदन्ती उल्लेख छ कि पातालमा या सृष्टिको तल, धरतीको तल साँडे छ, सिङमा अड्याएको छ, थाक्यो भने सिङ फेर्छ भनेर लेखिएको छ। तर भगवान भन्नुहुन्छ यस्तो त कुरै होइन। सृष्टि त पानीमा अडिएको छ, चारैतिर पानी नै पानी छ। त्यसैले अहिले सारा दुनियाँमा रावण राज्य छ। फेरि राम अथवा ईश्वरीय राज्य स्थापन गर्न बाबा आउनुपर्छ। हैन, यो प्रकृति पनि अनौठोको छ। सारा पानीको माथि जमिन अडिएको छ त जमिनको माथि पानी अडिएको छ। त बाबा भन्नुहुन्छ यो अनौठो सृष्टि जो छ यसमा रावणको राज्य यस समयमा व्यापक छ, तर यसैलाई परिवर्तन गर्न, सत्ययुग स्थापन गर्न श्री बाबालाई आउनुपर्छ। केवल ईश्वर भनेमा पनि भनिदिन्छन्, ईश्वर त सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ, फाल्तु महिमा हुन्छ, त्यति लभ हुँदैन। यहाँ ईश्वरलाई बाबा भनिन्छ। बाबा भन्नाले वर्षा मिल्ने कुरा हुन्छ। श्री बाबा भन्नुहुन्छ सदैव बाबा बाबा भन्नुपर्छ। ईश्वर वा प्रभु आदि शब्द भुल्नुपर्छ। बाबाले भन्नुभएको छ म एकलाई याद गर। भगवानलाई हामीले हे भगवान, हे ईश्वर, हे प्रभु भनेर भक्तिमा जसरी बोलाउँथ्यौँ, अब त्यो शब्दलाई पनि परिवर्तन गरेर शिव बाबा, प्यारो बाबा, मिठो बाबा, मेरो बाबा भनेर दिलले शिव बाबालाई याद गर। बाबा शब्दमा मिठास छ, बाबा शब्दमा अधिकार छ, बाबा शब्दमा नजदिकी छ। हामी आत्माहरूको पिता एक हुनुहुन्छ र हामी सबैको हुनुहुन्छ।
यसलाई तिमीले घरिघरि याद गर र अरूलाई पनि सम्झाऊ। प्रदर्शनी आदिमा सम्झाउँदा पनि घरिघरि शिव बाबाको परिचय देऊ। शिव बाबा एउटै उच्चभन्दा उच्च हुनुहुन्छ, जसलाई परमपिता परमात्मा भनिन्छ। बाबा शब्द सबैभन्दा मिठो छ। बाबा शब्दमा मिठास छ, प्रेम छ। बाबा शब्दमा आफ्नोपन छ। त्यसैले शिव बाबा शिव बाबा मुखबाट निस्किन्छ। मुख त मनुष्यको नै हुन्छ, गाईको मुख कहाँ हुन सक्छ र? तिमी हौ शिव शक्तिहरू, तिम्रो मुख कमलबाट ज्ञान अमृत निस्किन्छ। तिम्रो नाम प्रसिद्ध बनाउन गाईको मुख भनिदिएका छन्। गङ्गाको लागि यस्तो भनिँदैन। अहिले मुख कमलबाट अमृत निस्किन्छ। ज्ञान अमृत पिएपछि फेरि विष पिउन सक्दैनौ। परमात्माले दिएको ज्ञान अमृतलाई पान गरेपछि फेरि अशुद्ध कर्म गर्न तिमीले सक्दैनौ। अमृत पिएर तिमी देवता बन्छौ। अब म आएको छु असुरहरूलाई देवता बनाउन। तिमी अहिले दैवी सम्प्रदाय बनिरहेका छौ। सङ्गम युग कहिले कसरी हुन्छ यो पनि कसैलाई थाहा छैन। तिमीलाई थाहा छ, हामी ब्रह्मकुमार कुमारीहरू पुरुषोत्तम सङ्गम युगी हौँ। बाँकी जति पनि छन् ती सबै कलियुगी हुन्, हैन? हामी ब्रह्मकुमार कुमारीहरू जसले पवित्रतालाई जीवनमा धारण गरेर परमात्मा पिताले दिएको ज्ञानलाई पान गरेर हैन आफ्नो जीवनलाई उत्तम बनाउँदैछौँ। त्यसैले हामी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण हौँ भने अरू मनुष्यहरू कलियुगमा छन्। तिमी कति थोरै छौ, वृक्षको ज्ञान पनि तिमीलाई छ। वृक्ष पहिला सानो हुन्छ, फेरि बढ्दै जान्छ। कसरी थोरै बच्चाहरू जन्मिन्छन्, यसमा कति आविष्कार गरिरहन्छन्। तर नर चात कुछ और भए कुछ और की और। र विज्ञानले कति धेरै आविष्कार गरिरहेको छ मानव जीवनलाई सरल बनाउन, मानव जीवनलाई सुरक्षित बनाउन, सुविधाजनक बनाउन आज विज्ञानले धेरै प्रयत्न गरिरहेको छ। मानिसका योजनाहरू धेरै विकासका छन्, उन्नति प्रगतिका छन्। तर भगवान भन्नुहुन्छ मानिसले चाहन्छ एउटा, भइदिन्छ अर्को, हैन? सबैको मृत्यु त हुनु नै छ। अहिले फसल धेरै राम्रो हुन्छ, वर्षा भयो भने कति नोक्सान पारिदिन्छ। प्राकृतिक प्रकोपलाई त कसैले बुझ्न सक्दैन। कुनै कुराको ठेगान कहाँ छ र? अचानक प्राकृतिक प्रकोप आउँछ। अब त्यो प्रकृतिबाट आएको अप्ठ्यारोलाई, प्रकोपहरूलाई हैन मानिसले दोष दिन सक्दैन, केही पनि गर्न सक्दैन, हैन? कुनै पनि कुराको ठेगान कहाँ छ र? कहीँ सफल भयो र त्यहाँ असिना परेमा, कहीँ फसल भयो र त्यहाँ असिना परेमा कति नोक्सान हुन्छ, पानी परेन भने कति नोक्सान। यसलाई प्राकृतिक विपत्ति भनिन्छ। यस्तो त धेरै हुनेछ। यसबाट बच्नको लागि धेरै बहादुर हुनुपर्छ। कसैको अपरेसन भयो भने त्यति बेला कैयौँले त्यो देख्न सक्दैनन्, देख्ने बित्तिकै बेहोस हुन्छन्। अहिले यो सारा फोगरी सृष्टिको अपरेसन हुनु छ। बाबा उदाहरण दिँदै सम्झाउनुहुन्छ, यदि कोही व्यक्तिको अपरेसन भयो, अर्को कोही व्यक्तिले देख्यो भने ऊ पनि बेहोस हुन सक्छ। त्यस्तै यो सारा सृष्टिको नै अब अपरेसन हुनु छ। बाबा भन्नुहुन्छ म आएर सबैको अपरेसन गर्छु। सारा सृष्टि रोगी छ। अविनाशी सर्जन पनि बाबाको नाम हो, हैन? शिव बाबालाई भनिन्छ अविनाशी सर्जन। त्यसैले वैद्यनाथको मन्दिर बनाएर हैन भगवान शिवको पूजा पनि हुँदै आएको छ। परमात्मा अविनाशी सर्जन बन्नुहुन्छ। यो सारा प्रकृतिको, सारा मनुष्य आत्माहरूको अब अपरेसन हुनेवाला छ। उहाँले सारा विश्वको अपरेसन गरिदिनुहुन्छ, जसबाट फेरि विश्वमा रहनेहरूलाई कहिल्यै दुखाउँदैन। बाबा कति ठुलो सर्जन हुनुहुन्छ। यो सम्पूर्ण संसार परिवर्तन गर्ने मुख्य उद्देश्यले परमात्मा यस धरतीमा अवतरित भइसक्नु भएको छ। भगवान कति ठुलो सर्जन हुनुहुन्छ। आत्माहरूको पनि अपरेसन, बेहद सृष्टिको पनि अपरेसन गर्नुहुन्छ। त्यहाँ मनुष्य त के, जानवर पनि रोगी हुँदैनन्।
बाबा सम्झाउनुहुन्छ मेरो र बच्चाहरूको के पाठ छ, यसलाई भनिन्छ रचनाको आदि मध्य अन्त्यको ज्ञान जुन तिमीले मात्रै लिइरहेका छौ। बच्चाहरूलाई सबैभन्दा पहिला त यो खुसी हुनुपर्छ। आज सद्गुरुबार हो, सदा सत्य बोल्नुपर्छ। व्यापारमा पनि भनिन्छ नि सत्य बोला, ठगीको कुरा नगर। फेरि पनि लोभमा आएर केही धेरै दाम बताएर सौदा गर्छ, हैन। अब व्यापारमा पनि केही समय पहिला त सत्यताको आधार थियो, तर अहिले त बाबा भन्नुहुन्छ लोभको कारण धेरै मूल्य भनेर आपसमा सौदा गर्छन्, लेनदेन गर्छन्। सत्य त कहिले कसैले बोल्दैनन्, झुटै झुटो बोल्दछन्। त्यसैले सत्यलाई याद गर्छन्। भनिन्छ नि सत नाम सङ्गत हो। अहिले तिमीलाई थाहा छ बाबा जो सत्य हुनुहुन्छ उहाँ नै हामी आत्माहरूको सङ्ग हो। अहिले सत्यको साथमा तिमी आत्माहरूको सङ्गत भएको छ, त्यसैले तिमी नै साथ जान्छौ। तिमी बच्चाहरूलाई थाहा छ शिवबाबा आउनुभएको छ, जसलाई सत्य भनिन्छ। उहाँले हामी आत्माहरूलाई पवित्र बनाएर साथै लैजानुहुन्छ एकैपटक। भगवान धरतीमा आउनुहुन्छ, हामी सबै आत्माहरूलाई पवित्र बनाएर सँगै आफ्नो घर फर्काउनुहुन्छ। सतयुगमा यस्तो भनिँदैन, राम राम सङ्गत छ वा सत्य नाम सङ्गत छ भनिँदैन। बाबा भन्नुहुन्छ अहिले म तिमी बच्चाहरूको पासमा आएको छु, नयनमा राखेर लैजान्छु। भगवान भन्नुहुन्छ कि म आएको छु तिमी आत्माहरूलाई आफूसँगै लिएर जान, तिमीलाई शुद्ध बनाएर नयनमा राखेर लैजान्छु। यो नयन होइन, तेस्रो नेत्र। तिमीलाई थाहा छ यस समयमा बाबा आउनुभएको छ, बाबाले साथै लैजानुहुन्छ। शङ्करको बरियात होइन, यो शिवका बच्चाहरूको बरियात हो। उहाँ पतिहरूका पति पनि हुनुहुन्छ। भन्नुहुन्छ तिमी सबै बेहुली हौ, म बेहुला हौ। शिव बाबा हैन, हामी सबै आत्माहरूको पति पनि हुनुहुन्छ भने पिता पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि म एक प्रेमी हुँ, तिमी सबै प्रेमिका हौ। तिमी सबै आशिक हौ, म हुँ मासुक। तिमी सबै आत्माहरूले मलाई याद गर्छौ, त्यसैले तिमी सबै आत्माहरू प्रेमिका हौ, हैन। म तिम्रो प्रेमी हुँ, मासुक हुँ भन्नुहुन्छ। मासुक एउटै हुन्छ नि। तिमीहरू आधा कल्पदेखि म एक मासुकका आशिक हौ, अहिले म आएको छु, तिमीहरू सबै भक्तिनी हौ। भक्तहरूको रक्षा गर्नेवाला हुनुहुन्छ भगवान। आत्माले भक्ति गर्छ शरीरको साथमा। जब जब हामीलाई अप्ठ्यारो हुन्छ, हाम्रो अन्तर्मनले भगवानलाई स्वतः याद गर्छ। त्यसैले शिवबाबा भन्नुहुन्छ तिमी सबै आत्माहरू भक्तहरू हौ, म भक्तलाई रक्षा गर्नेवाला भगवान हुँ। म आएको छु तिमी सबै भक्त आत्माहरूलाई फेरि आफ्नो घर लैजान। सतयुग त्रेतामा भक्ति हुँदैन। भक्तिको फल सतयुगमा भोग्छौ, जुन फल अहिले बाबाले बच्चाहरूलाई दिइरहनु भएको छ। उहाँ तिम्रो साजन हुनुहुन्छ, जसले तिमीलाई साथै लैजानुहुन्छ। फेरि तिमी आफ्नो पुरुषार्थ अनुसार गएर त्यहाँ राज्य भाग्य लिन्छौ। यो कतै पनि लेखिएको छैन। भनिन्छ शङ्करले पार्वतीलाई अमर कथा सुनाए, तिमी सबै हौ पार्वतीहरू। आज शिव बाबाले हामीलाई तिमी सबै मेरा हैन भक्त हौ भन्नुभयो, तिमी सबै मेरा बेहुली हौ भन्नुभयो। साथसाथै तिमी सबै पार्वतीहरू हौ, तिमी आत्माको पति म हुँ भन्नुहुन्छ। म हुँ कथा सुनाउने अमरनाथ। अमरनाथ एक्लै नै भनिन्छ, उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, उहाँको त आफ्नो देह छैन। भन्नुहुन्छ म अमरनाथले तिमी बच्चाहरूलाई अमर कथा सुनाउँछु। शिव बाबा अमरनाथ हुनुहुन्छ। हामी आत्माहरू पारवतनमा रहने ज्योति हौँ, अर्थात् पार्वती हौँ। हामी आत्माहरूलाई आत्माकै कथा अर्थात् रहस्य शिवपिता सुनाउनुहुन्छ। शङ्कर पार्वती यहाँ कहाँबाट आए? उनीहरू त छन् नै सूक्ष्मतनमा, जहाँ सूर्य चन्द्रमाको पनि प्रकाश हुँदैन। सत्य बाबाले अहिले तिमीलाई सत्य कथा सुनाउनुहुन्छ। बाबा बाहेक सच्चा कथा अरू कसैले सुनाउन सक्दैन। शिव बाबा आएर आत्माको अमर कथा सुनाउनुहुन्छ। बाबाले बाहेक अरू कसैले पनि आत्माको रहस्यलाई, आत्माले कसरी शरीर लिने छोड्ने गरेर सतयुगदेखि कलयुगसम्म खेल खेल्छ, यो रहस्यलाई सम्झाउन बाँकी कसैले पनि सक्दैन। यो पनि बुझ्दछौ विनाश हुनमा समय लाग्छ। दुनियाँ कति ठुलो छ, कति धेरै भवन आदि पल्टेर समाप्त हुन्छन्, भूकम्पमा कति नोक्सान हुन्छ, कति मर्छन्, बाँकी तिम्रो सानो वृक्ष हुन्छ। दिल्ली परिस्थान बन्छ। एउटै परिस्थानमा लक्ष्मीनारायणको राज्य चल्छ। कति ठुला ठुला महल बन्दछन् होला। बेहदको जागिर मिल्छ, तिमीले केही खर्च गर्नु पर्दैन। बाबा भन्नुहुन्छ यिनको जीवनमा नै कति सस्तो अन्न थियो। श्री बाबाले भन्नुभयो यिनी ब्रह्माको जीवनमा पनि अन्नहरू कति सस्तो थियो, त्यसैले सतयुगमा कति सस्तो हुन्छ होला। दिल्ली जति त एक एक जनाको घर र जमिन आदि हुन्छ। मिठा नदीहरूमा तिम्रो राज्य चल्छ। एक एकलाई के हुँदैन होला, सदा अन्न मिलिरहन्छ। त्यहाँका फलफुल पनि देखेका छौ, कति ठुला ठुला हुन्छन्। सूक्ष्म वतनको साक्षात्कारमा तिमीले अमृत पिएर आउँछौ। भनिन्थ्यो त्यहाँ माली छ, अब माली त अवश्य वैकुण्ठमा अथवा नदी किनारमा हुन्छन्, त्यहाँ कति थोरै हुन्छन्। अहिले कहाँ अहिले यति करोड, कहाँ 9 लाख हुन्छन् र सबै कुरा तिम्रो हुन्छ। बाबाले यस्तो राज्य भाग्य दिनुहुन्छ जुन हामीबाट कसैले छिन्न सक्दैन। अहिले कलियुगको अन्तमा यति धेरै जनसङ्ख्या र सत्ययुगको सुरुमा कहाँ 9 लाख। बाबा भन्नुहुन्छ जमिन, आसमान, सागर सबै तिम्रो हुनेछ, कसैले तिमीबाट छिन्न सक्ने छैन। आकाश, धरती आदि सबैका मालिक तिमी हुन्छौ। गीत पनि बच्चाहरूले सुन्यौ। यस्ता यस्ता गीत 6-8 वटा छन् जुन सुनेमा मात्रै पनि खुसीको पारा चढ्छ। हेर, आफ्नो स्थितिमा केही गडबड छ भने गीत बजाऊ। शिव बाबा हामी बच्चाहरूलाई सल्लाह दिनुहुन्छ, तिम्रो मन कुनै कारणले विचलित भयो, दुखी भयो, अशान्त भयो भने बाबाका मिठा मिठा गीत सुन, तिमी रिफ्रेस हुनेछौ। यो हो खुसीको गीत। तिमीले त अर्थ पनि जान्दछौ। बाबाले धेरै युक्तिहरू बताउनुहुन्छ आफूलाई हर्षित बनाउने। ज्ञानको चिन्तनबाट, मिठो मिठो ज्ञानयुक्त गीतहरूबाट आफूलाई खुसी बनाऊ। बाबालाई लेख्दछन्, बाबा त्यति खुसी हुँदैन, मायाका तुफान आउँछन्। अरे मायाका तुफान आए भने तिमीले बाजा बजाऊ। मायाले तिमीलाई अप्ठ्यारो पार्यो भने त्यो मायामाथि विजय प्राप्त गर्नको लागि तिमी झन् धेरै खुस रहौ। माया आयो, अब यसलाई म जितेर विजयी बन्छु भनेर भित्रभित्र खुसीको गीत गाऊ, अर्थात् बाजा बजाऊ। खुसीको लागि ठुला ठुला मन्दिरहरूमा पनि प्रवेशद्वारमा बाजा बजिरहन्छ। मुम्बईमा माधव बागमा लक्ष्मीनारायणको मन्दिरको प्रवेशद्वारमा पनि बाजा बजिरहन्छ। तिमीलाई भन्दछन् यो फिल्मी गीत किन बजाउँछौ? उनीहरूलाई के थाहा यो पनि ड्रामा अनुसार काममा आउने चिज हो। यज्ञ स्थापनाको समयमा यति धेरै बाबाका गीतहरू बनेका थिएनन्। त्यति बेला राम्रो राम्रो शब्द रहेका, रहस्य भरिएका फिल्मी गीतहरू पनि बाबाले प्रयोगमा ल्याउनुहुन्थ्यो। अरू मानिसहरूले भन्दथे कि यो बाहिरको गीत किन बजाउनुहुन्छ? शिव बाबा भन्नुहुन्छ जसले गीत बनायो उसलाई अर्थ थाहा भएन, तर त्यो अर्थ तिमी बच्चाहरूको काममा आउँछ। यसको अर्थ त तिमी बच्चाहरूले मात्रै बुझ्दछौ। यो सुन्यौ भने पनि खुसी हुन्छौ, तर बच्चाहरूले भुल्दछन्। घरमा कोही उदास रहेछन् भने पनि गीत सुनेमा धेरै खुसी हुन्छन्। यो धेरै महत्त्वपूर्ण चिज हो। कसैको घरमा झगडा चल्यो भने भन, भगवानुवाच काम महाशत्रु हो। यसमाथि विजय पाएपछि हामी विश्वको मालिक बन्छौँ। फेरि फुलहरूको वर्षा हुनेछ, जय जयकार हुनेछ, सुनका फुल वर्षनेछन्। तिमी अहिले काँडाबाट सुनका फुल बनिरहेका छौ नि। शिव बाबा भन्नुहुन्छ तिमी अहिले काँडा जस्तो स्वभावबाट फुल बनिरहेका छौ नि। फेरि तिम्रो अवतरण हुन्छ, फुल वर्षँदैन, तर तिमी फुल बनेर आउँछौ।
मानिसहरूले सम्झिन्छन् सुनका फुल वर्षिन्छन्। बाबा भन्नुहुन्छ तिमी पवित्र बनेर सुन जस्तै बनेर फुल जस्तो बनेर आत्मा घर फर्किन्छौ अनि सत्ययुग सुरुसँगै तिमी फेरि यस संसारमा अवतरण हुन्छौ, जन्म लिन आउँछौ। तर तिम्रो आत्माको मूल्य धेरै हुनेछ। तर मानिसहरूले बुझे कि साँच्ची नै आकाशबाट सुनका फुलहरू वर्षिन्छन्। एक राजकुमार बेलायतमा गए, त्यहाँ उनले पार्टी दिएका थिए, उनको लागि सुनका फुल बनाउन लगाए। ती फुल सबैमाथि वर्षा गरे। खुसीको कारण यति आदर सत्कार गरे, सक्कली सुनका नै बनाए। बाबाले तिनको स्टेट आदि पनि राम्रो रीतिले जान्नुहुन्छ। वास्तवमा तिमी फुल बनेर आउँछौ, हैन। ब्रह्मा बाबाले भन्नुभयो, उहाँले आफ्नो अनुभव सुनाउनुभयो, हैन। एक समयमा बेलायतका राजकुमारले पार्टी दिन आएका थिए र त्यो पार्टीमा आउने सबैको माथि सुनको फुलको वर्षा गराएका थिए। अवश्य बाबा भन्नुहुन्छ त्यो त धनाढ्य व्यक्तिहरूले दिएको पार्टी थियो, तर शिव बाबाले हामी आत्माहरूलाई सम्पूर्ण पावन बनाएर, स्वच्छ बनाएर, सुनको फुल जस्तै बनाएर परमधामबाट फेरि पठाउनुहुनेछ। सुनका फुल तिमी माथिबाट ओर्लिन्छौ, तिम्रो अथाह मूल्य हुनेछ। तिमी देवात्मा, पूजनीय आत्मा, भाग्यवान आत्मा बनेर फेरि यो धरतीमा खेल्न आउनेछौ। तिमी बच्चाहरूलाई कत्रो चिट्ठा परिरहेको छ विश्वको बादशाहीको। जसरी लौकिक पिताले बच्चाहरूलाई भन्दछन् तिम्रो लागि यो चिज ल्याएको छु भन्दा बच्चाहरू कति खुसी हुन्छन्। बाबाले पनि भन्नुहुन्छ तिम्रो लागि स्वर्ग सौगात ल्याएको छु, तिमीले त्यहाँ राज्य गर्छौ, कति खुसी हुनुपर्छ। कसैलाई सानो सौगात दियो भने भन्दछन् बाबा हजुरले त हामीलाई विश्वको बादशाही दिनुहुन्छ, यो सौगात के हो? अरे शिव बाबाको यादगार साथै रह्यो भने शिव बाबाको याद हुन्छ र तिमीलाई पदम मिल्छ। बाबाले बच्चाहरूलाई सौगात दिने प्रचलन पनि राखिदिनु भयो र त्यो सानो सौगातले बाबाको याद आउँछ। जति बाबाको यादमा हामी रहन्छौँ त्यति हामी भाग्यमानी बन्न सक्छौँ, हामी पदमा पदमपति बन्न सक्छौँ। त्यसैले शिव बाबाको द्वारा मिलेको, यज्ञको द्वारा मिलेको सानो सानो सौगातलाई पनि सम्हाल गर, जसको आधारमा शिव बाबाको याद होस्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, फर्केर सत्यको सङ्गमा जानु छ, त्यसैले सदा सच्चा भएर रहनु छ, कहिले पनि झुटो बोल्नु छैन। अब हामीलाई फर्केर सम्पूर्ण सत्यको सङ्गतमा जानु छ, त्यसैले सधैँ सच्चा भएर रहनु छ, कहिले पनि झुटो बोल्नु छैन, झुटो कारोबार गर्नु छैन। दोस्रो पोइन्टमा हामी ब्रह्मा बाबाका बच्चाहरू आपसमा भाइ बहिनी हौँ, त्यसैले कुनै पनि विकारी कुकर्म गर्नु छैन। भाइ भाइ र भाइ बहिनी सिवाय अरू कुनै सम्बन्धको भान रहनु छैन। आत्मिक रूपमा हामी भाइ भाइ हौँ भने ब्राह्मणको रूपबाट हामी भाइ बहिनी हौँ। यी नाता बाहेक अरू कुनै पनि मनमा त्यो भावना रहनु हुँदैन। आजको वरदानमा यादको बलले आफ्नो वा अरूको श्रेष्ठ पुरुषार्थको गतिविधिलाई जान्ने मास्टर त्रिकालदर्शी भव। यादको बलले आफ्नो वा अरूको श्रेष्ठ पुरुषार्थको गतिविधिलाई जान्ने मास्टर त्रिकालदर्शी भव। विस्तारमा, जसरी वैज्ञानिकहरूले पृथ्वीबाट अन्तरिक्षमा जानेहरूको हरेक गतिविधिलाई जान्न सक्छन्, त्यसै गरी तिमी त्रिकालदर्शी बच्चाहरूले साइलेन्स अर्थात् यादको बलले आफ्नो वा अरूको श्रेष्ठ पुरुषार्थ वा स्थितिको गतिविधिलाई स्पष्ट जान्न सक्छौ। दिव्य बुद्धि बनेर यादको शुभ सङ्कल्पमा स्थित हुनाले त्रिकालदर्शी भवको वरदान प्राप्त हुन्छ र यथार्थमा ल्याउनको लागि नयाँ नयाँ योजना स्वतः इमर्ज हुन्छ। जसरी विज्ञानले अन्तरिक्षमा गएका हरेक व्यक्तिको गतिविधिलाई जान्न सक्छन्, त्यसैगरी तिमी त्रिकालदर्शी बच्चाहरूले पनि साइलेन्सको र यादको बलले आफ्नो र अरूको पुरुषार्थको स्थितिको गतिविधिलाई स्पष्ट जान्न सक्छौ। दिव्य बुद्धि बनेर यादको शुद्ध सङ्कल्पमा स्थित हुँदा त्रिकालदर्शीको वरदान मिल्दछ र त्यसलाई प्रयोगमा ल्याउनेको नयाँ नयाँ योजना पनि आफसे आफ इमर्ज हुँदै जान्छ। स्लोगनमा छ, सबैको सहयोगी बन्यौ भने स्नेह स्वतः प्राप्त भइरहन्छ। यदि सबैजनाको हामी सहयोगी बन्यौँ भने सबैबाट स्नेह आफसे आफ मिलिरहन्छ। अव्यक्त इसारामा छ, स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। कसैले पनि यो भन्न सक्दैन हामीलाई त सेवाको अवसर छैन, केही बोल्न सक्दैनन् भने मनसा वायुमण्डलबाट सुखको वृत्ति सुखमय स्थितिले सेवा गर। स्वास्थ्य ठिक छैन भने घर बसेर पनि सहयोगी बन। केवल मनसामा शुद्ध सङ्कल्पहरूको स्टक जम्मा गर, शुभ भावनाहरूले सम्पन्न बन। हर कोही ब्राह्मण आत्मालाई सेवा गर्नेको शुभ अवसर छ। तिम्रो स्वास्थ्य ठिक छैन भने पनि मनै मनले सहयोगी बन, शुभ भावना शुभकामनाको स्टक जम्मा गर र सबै आत्माहरूलाई मनै मनले शक्ति भर्ने वायुमण्डल बनाउने कार्य गर। मुख्य सारमा थियो, मिठे बच्चे सबैभन्दा मिठो शब्द हो बाबा। तिम्रो मुखबाट सदा बाबा बाबा निस्किरहोस्। सबैलाई शिव बाबाको परिचय दिँदै जाऊ। अच्छा, ओम शान्ति।